देखो पहले आप पहचानो रे साधु, पहले आप पहचानो। बोले चाले पर कोई न पहचाने, परखत नहीं परखानो। बोले चाले पर कोई न पहचाने, परखत नहीं परखानो। महामत कहे माही पारखो जो, महामत कहे माही पारखो जुगे सब जाए अब।
कृष्ण कन्हैया लाल की। धेरै धेरै धन्यवाद मिठो वाणी गायनको लागि। र अब हाम्रो समय भइसकेको छ र मोटामोटी 10 मिनट बढी भइसकेको छ हाम्रो समयभन्दा। यो समयको लागि म महाराजजीप्रति हार्दिक क्षमा चाहन्छु। आज अलि एक दुईटा कार्यक्रमले गर्दाखेरि म्यानेज गर्दा गर्दै पनि 10 मिनट ढिला भएकोमा म क्षमा चाहँदै महाराजजीलाई 10 मिनट गरसम्म अनुरोध, विनम्र अनुरोध गर्दै हामी त्यस्तो व्यक्तित्वबाट आज हामी यो 7 दिनसम्म हामी वाणी श्रवण गर्दैछौँ। यहाँहरू मन्त्रमुग्ध त हुनु नै भएको होला र त्यसपछि पनि आज अब खुब मजाले मजा लिनुहुनेछ, त्यसको रसपान गर्नुहुनेछ र त्यो रसपान पिलाइ बक्सिनेछ भन्ने हार्दिक आभार व्यक्त गर्दै म महाराजजीप्रति माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन्छु। कृष्ण कन्हैया लाल की।
सतगुरु महाराज की जय। महामत सो गुरु पाइया, जो करसी साफ सब नर, देसी सुख नेहचल, ऐसी कबहु न करी किन्न, ऐसी कबहु न करी किन्न। सच्चिदानंद धाम धनी की जय। मञ्चासीन श्री तारतम वाणी पाठ पारायणमा रहनुहुने परम आदरणीय परम वन्दनीय पुजारीजी महाराज तथा संगीत मण्डली एवं श्री कृष्ण प्रणामी सेवा समिति संस्थानका सम्पूर्ण कार्यकारिणी मण्डली, बाइजुजा संघ, युवा परिषद, सबै सबै समाजसेवीजन, मुख्य अतिथि, सबै सबैलाई यथायोग्य प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम सुन्दर साथ।
र विशेष धर्म प्रचारक प्रचारिका जन यहाँ उपस्थित हुनुहुन्छ र सबैले प्रचारक बन्धुहरूले नै 10-15 मिनट 10-15 मिनट व्यवस्था यहाँनिर गरिदिनु भएको छ कि सबै प्रचारकहरूले आफ्नो दुई शब्द प्रस्तुत गर्ने मौका दिनुभएको छ। र उसै रुटिन अनुसार आज विशेष प्रवक्ताको रूपमा हामीले विमल चन्द्र शास्त्रीजीद्वारा दुई शब्द सुन्यौँ। र वास्तवमा महामती प्राणजीको वाणी एउटा धर्मशास्त्रका सार सार यहाँ हामीले श्रवण गर्दै आएका छौँ। र ब्रह्म सत्यम जगन मिथ्या यी शब्दहरू 2-3 दिनदेखि हामीले श्रवण गर्दै, त्यसो भए ब्रह्म सत्यम हो भने चाहिँ परमात्माको सत्य धाम कहाँ छ, सत्य स्वरूप कहाँ छ, सत्य लीला कहाँ छ, यो संसार मिथ्या असत्य भएन, मिथ्या स्वप्नवत त्यो हो भनेदेखि हामी कसरी यो मृगजल, यहाँ जल नाम चाहिँ आएको छ तर प्यास मिट्ने चाहिँ त्यो जानवर प्यासै मरिरहेको छ तर अगाडि कुदिरहेको छ। यी ज्ञानहरू महामती प्राणनाथजीका चौपाईको आधारमा हामीले श्रवण गर्दै गर्दै त्यो सत्यधाम, वास्तविक जल, त्यो प्रेम, त्यो परमात्माको पासमा छ। र त्यो परमात्माको धाममा परमात्मा मात्रै हुनुहुन्छ होइन, त्यो परमात्माको धाममा म पनि छु भनेर प्रत्यक्ष अनुभूतिको निम्ति हामीले प्रयास तारतमवाणीद्वारा अवलोकन गर्दै गएका छौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। र आउनुहोस्, हिजो हामीले अस्तिको दिन हामीले परमात्माको योग्यता, परमात्मालाई प्राप्त गर्ने योग्यताको विषयमा हामीले चर्चा सुन्यौँ। र हिजो हामीले स्थिरताको विषयमा हामीले चिन्तन गर्यौँ कि हामी स्थिर कसरी हुने र त्यसको निम्ति परब्रह्म परमात्माको आज्ञा अनुसार तारतम वाणीद्वारा दिव्य ब्रह्मानन्द लीलाको अष्टप्रहर लीलामा दिव्य परमधाम ब्रह्म लीला। कहिले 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 हामीलाई चाहिँ कस्तो कन्सेप्ट छ भन्दाखेरि चाहिँ ब्रह्म भनेको यसै बस अब स्ट्याचु जस्तो क्या, ब्रह्म परमात्मा भने चाहिँ ठ्याक्क उभिएको अनि यसो हेरिरहेको या ढुङ्गाले हिर्काउँदा पनि केही नभन्ने त्यस्तो खालको जड जड खालको बनाएको ब्रह्म। ब्रह्म भनेको चाहिँ एकदमै चैतन्यको भण्डार हो, एकदमै आनन्द प्रदान गर्ने। जस्तो सागर भन्ने बित्तिकै हाम्रो दिमागमा के छ? सागर भन्ने बित्तिकै, सूर्य भन्ने बित्तिकै सूर्यको तेज पनि हामीलाई ज्ञान छ, सूर्यको किरण पनि हामीसँग अनुभव छ। यो रुमभित्र हामीले सूर्यको प्रकाश, त्यसको उज्यालो पनि हामीलाई अनुभव छ। त्यसै गरिकन परब्रह्म परमात्मा भन्ने बित्तिकै र परमात्माको सम्बन्धी म आत्मा भन्ने बित्तिकै अनन्त अनन्त लहर, त्यो लहरको नाम चाहिँ के छ भन्दाखेरि सच्चिद आनन्दको लहर, त्यो मेहरको, त्यो आनन्दको लहर हो प्यारे सुन्दर साथी। त्यसर्थ यो धरतीमा अब पहिलेदेखि नै ब्रह्म एकदम स्थिर छन्, ब्रह्म जे भने पनि परमात्मा सहन्छन्, परमात्मामा केही असर गर्दैन, त्यस्तो खालको कन्सेप्ट हुँदै हुँदै आएर संसारमा मूर्ति स्थापना गरिदिए। अनि त्यो मूर्ति राखेपछि अब चारानाको 1 रुपियाँको सिक्काले हिर्काए पनि केही भन्दैन, छेउमा गएर रुए पनि केही भन्दैन। अनि त्यहाँदेखि आफ्नो दिलको कुरा आफ्नो चैतन्य मन बनाएर चाहिँ अब जस्तो भन्यो त्यस्तै भनौँ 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 भनौँ, अनि आफू हाँसे हाँसेको जस्तो त्यो सबै दुःख खन्याइसकेपछि अब चाहिँ आफू खुसी भएपछि चाहिँ अब भगवान् पनि खुसी भयो भने जस्तो हुन्छ। अघि आफू रुँदा रुँदा गर्दा भगवान् पनि रुँदै गरे जस्तो लाग्छ। आफ्नो जुन छ भित्रको नक्सा त्यो मूर्तिमा चिप्काएर उतापट्टिबाट भाव देख्न खोजिरहेको हुन्छ।
र मूर्ति पूजाहरू अब मजाले राखेको छ, पानी पर्दा पनि भगवान चुप लागिरहेछन्, घाम लाग्दा पनि भगवान चुप लागिरहेछन् भनेर ब्रह्मलाई चाहिँ हामीले झन्डै जड जस्तो बनाएर राखेको, स्थिर भन्दैमा त्यस्तो होइन। परमात्मा अनन्त अनुभवको भण्डार, अनन्त अनन्त प्रेमको भण्डार, मेहरको भण्डार। र उदाहरणमा संसारमा अरू के लिन सकिन्छ र? र मैले भन्दै थिएँ सागर भन्ने बित्तिकै अनन्त अनन्त लहर छ क्या सागरमा। त्यसै गरिकन परमात्मा अनन्त अनन्त लीलाले युक्त, अनन्त अनन्त प्रकाशले युक्त त्यो भण्डारको कन्सेप्ट चाहिँ महामती प्राणनाथजीले आफ्नो तारतम वाणीमा 6000 चौपाईमा चाहिँ उहाँले ब्रह्मलीला 18,000 चौपाई जम्मा यहाँनिर छ त 12,000 चौपाई चाहिँ लगभग हाम्रो मन मस्तिष्कमा अत्यन्त साधना गर्ने त्यो परक मेहनत भएको छ। र वेदको उपनिषदका मन्त्रहरूलाई प्राणनाथजीले आफ्नो सद्गुरु महाराजले आफ्नो शब्दमा राखेर त्यो ब्रह्म निरूपणको विषयमा मेहनत भएको छ। तर अन्तिममा पक्राउने कुरो जुन छ, प्राणनाथजीले परमात्मा परमधामको वर्णन यहाँनिर शाश्वत वर्णनको बारीकी वर्णन गरेको हुँदा अब यो संसारमा यो जीव, यो जुन आत्मा जुन प्रकारले यहाँनिर संसारमा भुलिएको छ त्यसलाई चाहिँ अब थ्योरी अफ सब्सटिट्युट, यो छैनमा छ भनेर अभावमा भाव खोजेर चाहिँ यो संसारमा भुलिरहेको हुँदा अब यिनलाई यो मायाबाट त यो जीव निक्लिन सक्दैन। त्यसले गर्दाखेरि उसलाई राम्रो त्यो शाश्वत वर्णन गरेर चाहिँ अब उसको वास्तविक वर्णन, त्यो आत्माले खोजेको जुन एड्रेस छ त्यो चाहिँ यहाँ हो भनेर चाहिँ त्यो ज्ञानको थ्योरी अफ सब्सटिट्युट दिएर चाहिँ जस्तो मिट्टी तेलको बोतलमा त्यो मिट्टी तेल छ, त्यसलाई खाली त गर्यो तर त्यसको गन्ध गएको छैन भने जाँदैन त, त्यसलाई कसरी त्यो गन्ध हटाउनु भन्दाखेरि सर्स्युको तेल, तोरीको तेल चाहिँ त्यहाँभित्र हालेर यसो हल्लायो भने एकछिन भनेदेखि चाहिँ त्यसलाई फ्याँक्दाखेरि त्यो मिट्टी तेलको राग जान्छ र त्यहाँनिर सर्स्युको तेलको गन्ध आउँछ। त्यसै गरिकन यो संसारका चिज छोड छोड भन्दा यो जीवले छोड्दैन। अघि हाम्रो पूर्ववक्ता शास्त्रीजीले भन्दै हुन्थ्यो कि सबै कुरो चाहिँ सबै नजिकबाट नजिकबाट जब हामी शास्त्र हेर्छौँ, आफैमा घटाएर हेर्छौँ, हौ त्यति बेला चाहिँ साह्रो पर्छ। यो धर्मशास्त्रको उपदेशहरू पनि, यो वाणीकै उपदेश पनि, गुरुको आदेश उपदेश पनि मेरो छेउकोलाई भन्दै गरेको हो भने चाहिँ खुब मजा आउँछ। छेउकोलाई भन्दै गरेको चाहिँ स्वाद पायो भने चाहिँ खुब भेटिस भनेर मजा आउँछ। आफैमा फर्केर तँलाई भनेको भन्यो भने चाहिँ बोलाएर बस्छ, यो तँलाई पनि भनेको भन्यो भने चाहिँ अनि त्यहाँदेखि चुप्पो लाग्छ। हो यो जीवको चाहिँ यो धर्म, यो जीवको यो अज्ञानको बाक्लोपना हो क्या। प्राणजीले यहाँनिर प्रसङ्ग आउँदैछ, रेहो दुनियाँ बाबरी खोवत जन्म गमार, मदमाती माया की छाती सुनत नहीं पुकार। हो यो चाहिँ जीवको एकदम नेचुरल, उसको नेचुरल स्वभाव हो जीव। त्यसै कारण सबै कुरो आनन्द आउँछ, सबै कुरो आनन्द आउँछ। उपदेश र औषधि चाहिँ मन पर्दैन अरे नि, होइन? उपदेश औषधिहरू चाहिँ आजकल त झन् उपदेश त विषय हुन्छ नि, विषय नानीहरूलाई गरेका उपदेशहरू अथवा त्यसले गर्दाखेरि वाणीमै पनि उपदेश, सन्देश र आदेश छ क्या यो वाणीमै। जस्तो तेज तारतम ज्योत प्रकाश करो अन्धेरी सबको नाश। तेज तारतम ज्योत प्रकाश प्रकट वाणीमा यो चौपाई आउँछ। तारतम वाणीमा तेज दर्जाको ज्ञान पनि छ, ज्योत दर्जाको ज्ञान पनि छ र प्रकाश दर्जाको ज्ञान पनि छ क्या।
तारतमवाणीमा मात्रै होइन, सबै शास्त्रले आफ्नो आफ्नो दर्जाले तीन सृष्टि संसारमा छन्। त्यसले गर्दाखेरि तीनै सृष्टिलाई तीनै प्रकारको ज्ञानले उपदेश दिइरहेको हुन्छ। त्यति बेला चाहिँ हामीले सम्झ्यौँ कि तारतमवाणीको तेज ज्योत प्रकाश, जस्तो सूर्य भन्ने बित्तिकै सूर्यसँगै चाहिँ तेज छ, बाहिर ओपन स्पेसमा हेऱ्यो भने किरण छ, कमराको भित्र चाहिँ प्रकाश, प्रकाश चाहिँ सबैलाई टलरेट हुन्छ। बाहिर किरण चाहिँ निकै तपस्वीहरू, पञ्चाग्नि तप्नेहरू, अलिकति तपस्यै गर्नेमा चाहिँ उहाँहरूले सहन गर्छन् बाहिर किरण एकदमै राप ताप। त्यसै गरिकन तेज त अब सूर्यसँगै छ, त्यो त अब त्यो सूर्यकै भन्छ नि, सूर्यमा पनि प्राणी छ भने त्यो सूर्यकै विपाकले मात्रै सहन गर्छ। त्यसै गरिकन तारतम ज्ञानमा तेज दर्जाको ज्ञान छ। अब त्यसैलाई तेज तारतम ज्योत प्रकाशलाई अलिकति व्यवहारिक ढङ्गमा सम्झिने हो भने आदेश, उपदेश र सन्देश सम्झिने, त्यतिलाई चाहिँ हुन्छ। आदेश भनेको एकदम हुकुम, you have to do, तिमीले गर्नै पर्छ भनेर एउटा आदेश फ्याँकेको हुन्छ। अर्को चाहिँ उपदेश, यो चाहिँ हो तिमीले यो अपनायो र यसमा यो अनुसरण गर्यो भने चाहिँ तिमीलाई राम्रो हुन्छ भनेर एउटा उपदेश हुन्छ। एउटा चाहिँ सन्देश हुन्छ, न्युज पेपरतिर यसमा पर सन्देश दिएको छ, सन्देश लिए लिए, नलिए नलिए, त्यस्तो। त्यसै गरिकन तारतमवाणीको ज्ञान त सबै आदेशै हो हुन त, र पनि प्राणनाथजी महाप्रभुले यसलाई तिमीले उपदेशकै रूपमा लियो भने तिमीलाई राम्रै हुन्छ, सन्देशकै रूपमा लियो भने राम्रै हुन्छ, आदेशको रूपमा लियो भने त राम्रै राम्रो हो नि भनेर इन्डाइरेक्टली के भन्नु चाहनुभयो भन्दाखेरि, यदि यो संसारको जीव दर्जामै तिमी छौ भने चाहिँ तिमीले मेरो यो आदेशै भए पनि सन्देश जस्तो मात्र सन्देशको दर्जाको आनन्द लिन सक्छौ। यदि तिमी ईश्वरीय आत्मा यानि अक्षर ब्रह्मको धामको सुर्ता तिमी यहाँ संसारमा आएको हौ भनेदेखि चाहिँ मेरो यो तारतमवाणीलाई तिमीले उपदेश, सन्देश, उपदेशको रूपमा लिन्छौ। र तिमी त्यो परमधामको ब्रह्म आत्मामा तिमी छौ भने चाहिँ यो तारतमवाणी सिधै हटलाइन तिमीले यसमा आदेश सम्झिन्छौ र यो मेरो लागि आदेश हो, धामधनीले यो मेरो लागि भन्नुभएको हो भन्ने आउने बित्तिकै मेरो आफ्नो शिरमा जब म लिन्छु प्यारे सुन्दर साथी, तब परिवर्तन हुनु या संसारको यो मोह मायाबाट निक्लिनु कोही टाइम लाग्दैन। त्यो चाहिँ एकदमै फटाफट। त्यसै कारण गीतामा अज्ञानको पनि दर्जा बताएको छ। एउटा अज्ञानको दर्जा चाहिँ हामीमा कस्तो हुन्छ अरे भन्दाखेरि यो जीवमा आमाको भुँडीमा त्यो बच्चालाई जालोले घेरे जस्तो चारैतिर अन्धकार, त्यो मोहले ग्रस्त भएको एउटा पर्दा हुन्छ अरे जीवलाई लागेको। अर्को चाहिँ यो ऐनामा लागेको मैला जस्तो हुन्छ। त्यो चाहिँ अलिकति मेहनत गर्यो भने ऐना रिफ्लेक्सन भइ पनि हाल्न सक्छ। र अर्को चाहिँ यो आगोको झिल्का जुन छ, आगोको झिल्कालाई खरानीले घेरे जस्तो। गीतामा यसरी तीन दर्जाको अज्ञान बताएको छ। अब आफूले यस्तै उपदेश सुन्दै आफूमा मनन पनि गरियो र आफूले यसो गुरुको मुखबाट सत्सङ्गको माध्यमबाट केही सुन्यो भनेदेखि त्यसलाई अलिकति मनन गरेर अलिकति आफू होसमा आएर फर्केर हेर्नु गर्यो भने चाहिँ टाइम लाग्दैन। तर हाम्रो चाहिँ सबै कुरो फुर्सद पनि हुन्छ र मलाई लाग्छ यो आत्मकल्याणको विषयमा चाहिँ ठ्याक्कै यो जिउ फर्किँदैन क्या, मननै गर्दैन आत्मकल्याणको विषयमा। यो जीवमा त्यस्तो खालको पर्दा छ। र एक प्रकारले हेर्दाखेरि त्यो गीतामा भनेको त्यो तामसी पर्दा, राजसी पर्दा र स्वातसी पर्दा हो। त्यो सात्विक पर्दामा त्यो तामसी पर्दा नै जस्तो हुन्छ कहिले कहिले। सुनो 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 सुनो, प्राणजीले बानी भन्छ, सौ साल रहो साथ में, धनी अनुभव सौ बेर, मूल अंकुर दया बिना लेकर में डाले अंडो। सुनो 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 सुनो, अनि त्यहाँदेखि उठो अनि कुच्चेको लुगाहरू सिधा पारो, अनि त्यो आसनको धुलो पनि यहीँ टकटका, हे गुरुजी तिम्रो ज्ञान पनि यहीँ टकटकाइदियो। ल, ज्ञान पनि यो जीवले ज्ञान पनि यहीँ टकटकाइदिन्छ, धुलो पनि टकटकाइदिन्छ। ए के लिएर गयो भन्दाखेरि 12-15 गाँस भात लिएर जान्छ, त्यहाँदेखि सक्यो, गरिरहन्छ, यसको लागि मजा आउँछ। तर त्यो एकपल्ट ढङ्गै एउटा त्यो आफैभित्र त्यो एउटा प्रकाश फ्याँक्ने काम चाहिँ जीवले भित्र अन्तर आत्माले त चाहन्छ, राज्यले पठाएको राज्यको हुकुमले त चाहन्छ त्यो कि त्यहाँसम्म सन्देश नै पुग्न दिँदैन। केले पुग्दैन? मन एकदम मनको त्यो मन त के भन्नु अब कम्ती चलाक छैन। मन चाहिँ के रे भन्दाखेरि चाहिँ मायाको कान्छा छोरा अरे क्या, मायाको कान्छा छोरा साह्रै प्यारो। अनि यसो गरेर त्यो ब्रह्मपट्टि गयो आत्माहरू ब्रह्म चिन्तनतिर ध्यान साधना अलिक पञ्च गयो भने त मायालाई माया ए मलाई फेरि जान्ने थियो क्या हो भनेर माया त आइहाल्छ नि त। अन्त पलङमा सुतेको मान्छे पो झर लड्छ त, भुइँमा सुतेको लड्छ? कहिले कहिले अन्त म त एकदम ढुक्क छ, मलाई त यस्तो लाग्छ नि है कहिले कहिले त म त परमहंसै पो हो कि क्या हो, कसैले केही भन्दा पनि केही नहुने छु। कोही कोही घडी त्यस्तो दिन्छ नि परमात्माले, साह्रै भरोसा गरिन नहाल्नु नि, त्यो आत्मिक ज्ञान भएको चाहिँ होइन, त्यो मन एकछिन भ्याएन, त्यो मनले चिन्तन गर्नु भरे भरे त्यति मान्छे मलाई के त्यसो भयो अनि भरे भरे त्यो भ्याउँछ र अनि त्यो उक्सिन्छ त्यहाँ। मेरो एउटा साथी थियो, त्यस्तो के के भएर राई हो, राई साथी थियो, भरे आधी घन्टामा न्यु खोज्दै आयो, ए तैँले मलाई के भनिस्, म राई हो कि म आधी घन्टामा रिस उठ्छ बुझिस् भन्थ्यो कि, आधी घन्टा फेरि न्यु खोज्नु आइरहेको थियो। त्यसले गर्दाखेरि कहिले कहिले शान्ति भएको बेला म साँच्चै परमहंसै भएँ जस्तो गराउँछ है यो मनले। नेक्स्ट मुभमेन्टमा यसले कति बेला चक्र घुमाउँछ थाहा छैन। सबैको विश्वास गर्नु अरे सुन्दर साथी, तर आफ्नै मनको विश्वास नगर्नु अरे। यो मन चाहिँ आत्मादेखि अर्को पाटा हो, यो टाँसिएको छ मन आत्मासँग, अनि आत्मालाई ठग्नलाई तैनात बसेको हुन्छ। अनि यो ब्रह्म ज्ञान आत्माले साँच्चै सिरियस भएर हटलाइन जोड्न खोजेर जाग्न खोजेर हुन्छ, त्यति बेला मन एक्टिभ हुन्छ, ओइ कहाँ जाँदैछ भनेर। अनि त्यति बेला चाहिँ एना केना प्रकारेन उसलाई कि काम कि क्रोध कि लोभ कि छल कि कपट कि मायाको हतियार फ्याँकेर 13 हतियार छ त मायाको मामुली छ। एना आउद अमृत रूप रस छल बल वल्ल अकल अगिन कुटिल कोमल चञ्चल चतुर चपल 13 हतियार मायाको पार गरेर जानु छ। कम्ती गाह्रो छ। त्यसले गर्दा त्यो गाह्रो काम चाहिँ यो जीवले थाम्नै सक्दैन प्यारे सुन्दर साथी। त्यसर्थ र पनि प्राणनाथजी महाप्रभु बार बार प्रयास, प्राणनाथजी के भन्छ, तिमीलाई मायाले जति पछि गर्छ नि म पनि त्यति नै पछि गर्छु, हेरौँ कस्तो जित हुँदो रहेछ भन्नुहुन्छ क्या। कस्तो मिठो संवाद छ त्यहाँनिर। मायाले तिमीलाई छोड्दिनँ भने म पनि तिमीलाई छोड्दिनँ हेर भन्ने यो तारतम्य ज्ञान पछि पछि आएर आयो। र त्यो पलङमा सुतेको मान्छे चाहिँ लड्छ, भुइँमा सुतेको लड्दैन। त्यसर्थ मलाई कहिले केही भएको छैन भन्दाखेरि ध्यान दिनु, पलङमा सुतेको छैन है क्या, भुइँमा सुतेको होला त के हुन्छ त? पलङमा सुत्नुको अर्थ हो तपाईँले ब्रह्म जिज्ञासा राख्नु भएको छैन कि बा? यो जीवले ब्रह्म प्राप्त गर्छु, म मुक्ति पाउँछु, म राज्यको पासमा जान्छु, म त्यो अखण्ड चिन्तन गर्छु भनेर सोचेको छैन होला। त्यसले गर्दाखेरि माया यसो हेर्दै आउँछ, ढकढकाउँछ, गर्दै आउँछ, यो सुतिरहेको छ, यसलाई के जिस्काउनु भनेर उठेर दौडिन थाल्यो भने चाहिँ यहाँ पक्री यहाँ बस्छ भनेर चाहिँ अब चाहिँ लडाउँछ माया। त्यसर्थ त्यो रुख कोही रुख देख्नु भएको छ नि त, ग्रीष्म ऋतुमा त्यो पतझडको समयमा सबै पात सात झरेर होइन, पात सात झरेर चाहिँ अब सुकेछ यो, अब यो सुकेछ, अब यो दाउरा बनाउनु पर्छ भन्दाखेरि यसपालि नबनाऊ, यसपालि पोहोरको दाउरा छ, अर्को साल अलिक हुन्छ अनि भनेर चाहिँ बन्चरो लिएर गइसकेको पनि यसपालिको दाउरा छ भनेर फर्क्यायो। अब अर्को पालिकोमा चाहिँ एउटा दाउरा सुकेको छ, ढुक्क परेको छ, पानी पर्न थाल्यो, बर्सात हुन थाल्यो, त यसो त टुसा पो पलाइरहेको छ। फेरि एउटा दुईवटा हरियो पात पनि निक्लिन थाल्छ। हो, त्यस्तै केही पनि नहुँदाखेरि त म त परमहंस नि हो भरे यसो उतापट्टि खिर पकाएको सुगन्ध, उतापट्टि एउटा लड्डु आएको छ, अलिअलि नाकबाट आउनु थाल्यो, त लड्डु लड्डु जस्तो लाग्दैछ हौ भनेर झन् तीमाथि डायबिटिजको छ भने त अघि फ्रिज खोल्नु पुगिहाल्छ। कहाँ छ लड्डु, अब गुल्ले सुल्ले खोल्दोलिहाल्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ कस्तो भन्दाखेरि त्यही हो, स्वर्गको आनन्द, वैकुण्ठको आनन्द भनेर भागवततिर, गीतातिर, त्यो शास्त्रतिर दिएको छ। त्यो के हो भने गुण अङ्ग इन्द्रिय समूहको आनन्द चाहिँ स्वर्गको आनन्द हो। अलिक त्यसले गर्दा चित्त र भावना समूहको आनन्द चाहिँ वैकुण्ठसम्मको हुन्छ। आत्मानन्द त अक्षरातीत परब्रह्म परमात्माको जबसम्म परमात्माको लीलामा यो आत्मा समावेश हुँदैन प्यारे सुन्दर साथी, यो संसारको ग्रेभिटेसन फोर्स जुन चाहिँ गुरुत्वाकर्षण तानिबस्छ संसारमा। त्यसर्थ प्राणनाथजीले भन्नुभयो, तिमीले यो त्यसरी पल्जम लिएर गएर चाहिँ भुइँमा दाबेर गाडेर चाहिँ त्यहाँदेखि छलाङ लगाएर त्यो डिमार्केसन लाइन त्यो अक्षरद्वारा बनेको यो सृष्टिको ज्ञान भएर चाहिँ पुत्तै पल्लोपट्टि हाम फाल्न सक्यो भने चाहिँ पार भयो। तर त्यो हाम फाल्दाखेरि पनि बहुत खतरा छ। यत्रो मेहनत गरेको यो म कहाँ यो बाँस छोड्छु भनेर बाँसैसँग हाम फाल्न थाल्यो भने त फेरि डिस्क्वालिफाई हुन्छ। ए बाँसै फ्याँक्नुपर्छ। हो, त्यसै गरिकन संसारका सारा यो ज्ञानी पनि गएर म ज्ञानी हुँ भनेर हाम फाल्न थाल्यो भने गयो, त्यसले पनि अहङ्कार पैदा गर्छ, त्यसको इन्ट्री नै हुँदैन। त्यो ज्ञानको अहङ्कार पनि सबै बाहिर फ्याँकेर मात्रै शुद्ध पवित्र चेतना मात्रै दिव्यानन्दको रस पिउन सक्छ प्यारे सुन्दर साथी। त्यसर्थ जान्न पनि जरुरी छ, दुईटैको ज्ञान हुनु जरुरी छ। त्यसै कारण प्राणनाथजीले वाणीमा पहिले खेल देखाए पीछे मूल वतन, वस्तु देखाए बिना वैराट न होए वश भन्नुभएको छ। वस्तु देखाए बिना भनेको शरीर, संसार, व्यवहार, यो संसारको यो सबै कुरो तारतम्यले देखाएको, शास्त्रले देखाएको छ। र त्यो वस्तु देखाए बिना, त्यो वास्तविकता नदेखाइकन वैराट नहोए वश भनेको यो जीवात्मा वशमा हुँदैन। त्यसले गर्दाखेरि ज्ञानद्वारा यो सबै कुरो जान्नुपर्छ। तर विषको ज्ञान पनि हुनुपर्छ, अमृतको ज्ञान पनि हुनुपर्छ। नखुले अकेले तारतम, नखुले अकेले वेद भनेर अघि पूर्ववक्ता शास्त्रीजीले भन्दै थियो। शास्त्रको ज्ञान द्वारा यो वैराटको ज्ञान, कर्मको लक्ष्य कहाँसम्म, के को मार्गले के अपनाउँदाखेरि स्वर्गसम्मको ज्ञान छ, कर्म उपासना ज्ञान विज्ञान, धर्म अर्थ काम मोक्ष, यी सबै सत्सङ्गद्वारा हामी अलिअलिले सुन्दै जान्छौँ। तर परमधामको अन्तरात्मा जुन छ, राज्यको अङ्गना सुर्ता चाहिँ त्यो सबै सुनेर चाहिँ के गर्छन् भन्दाखेरि ए यी कुराहरू चाहिँ छोड्नु पर्ने रहेछ भनेर चाहिँ, र छोड्ने ज्ञान पनि चाहिन्छ, पक्रिने ज्ञान पनि चाहिन्छ। त्यो मिक्सअप गर्न हुँदैन, दुइटै ज्ञान चाहिन्छ। भनेको जस्तो उदाहरणको लागि विषको ज्ञान पनि चाहिन्छ, यसै कारण चाहिन्छ यो विषको ज्ञान, कहीँ गल्तीले पनि त्यो विषमा चाहिँ हात नलागोस् भनेर, होइन? त्यसै कारण त हो यो विष हो भनेर जानिसकेपछि चाहिँ यस्तो दूरीमा राख्छौँ, होइन? त्यहाँदेखि त्यो छुँदैन। त्यो विषको ज्ञान हुनुपर्छ, it is poison, त्यसको ज्ञान हुनुपर्छ, तर not to touch, त्यो चाहिँ गल्तीले पनि मैले छुनु नपरोस् भन्ने लाग्ला। त्यसै गरिकन क्षर ब्रह्माण्ड यो शरीर संसार व्यवहारको ज्ञान चाहिन्छ, तर के को लागि भन्दा फेरि फेरि यसमा आउनु नपरोस् भनेर चाहिन्छ। यो ज्ञानै नभइकन एकदम सच्चिद आनन्द परमधाम परमधाम मात्रै गर्दा परमधाम परमधामको आनन्द त संसारमा आउनुभन्दा पहिला छँदै थियो, कहाँ आयो? एकछिन परमधामको लीला याद गर्नुहोस् त। दिव्य परमधाम राज्यको पास आउँदाखेरि सुबह शाम यो अक्षरातीत भित्रको लीला तारतमद्वारा सुन्दाखेरि त कति आनन्द आनन्द एकदमै आनन्द आउँछ। त्यो सबै आनन्द भइराखेको बेला ठिकै छ त। तर राज्यले सोच्नुभयो यो परमधामको मात्रै लीला सुनाएर त यिनीहरूलाई ऊ त्यो भित्तामा लेखेको ती भित्तामै टाँसिएर कहाँ पढ्न सकिन्छ? त्यो भित्तामा लेखेको अलि ओह्राएर पढ्दाखेरि पो मजा आउँछ।
अब साह्रै ओर आएर पनि फेरि पर देख्दैन, र पनि मजा आउँदैन, त्यसलाई ठिकै डिस्टेन्स हुनुपर्छ। त्यसै गरिकन राज्य महाराजले कोही परमधाममै बसेको आत्माहरूलाई परमधामको महत्त्व नभएर चाहिँ ओर अक्षरको खेलमा ल्याएर चाहिँ अनि साह्रै पर फ्याँकेर पनि होइन, फेरि परै गएर। त्यसै कारण एकदमै आफ्नै चरण शरणमा, आफ्नै पाद, आफ्नै चरणको पासमा राखेर मूल मिलामा खसखस के दाने में दिखाए चौधे तबक। सानो एउटा त्यो खसखसको दाना जस्तो संसार बनाएर त्यसरी देखाउनु भएको छ। तर त्यो अब खसखसको दाना त हो नि राज्यको हिसाबमा, हाम्रोमा त आँखमा पहाडै भयो। त्यसर्थ राज्यको अन्तस्करणको ज्ञान तारतम्य ज्ञान र राज्यको सङ्गत गरेर राज्यको हृदयमा बसेर चाहिँ अब संसार हेर्नुपर्छ होला कमसे कम। त्यसैले राज्यको हृदयको प्रसङ्ग परमधामको वर्णन तारतम्य वाणीमा छ प्यारे सुन्दर साथी। त्यसले गर्दा आफै अलिकति मेहनत गरेर त्यसमा हामी प्रवेश भयौँ भने चाहिँ साह्रै सजिलोसँग यो संसारको नक्सा बुझ्न सकिन्छ प्यारे सुन्दर साथी। त्यसर्थ अब यस्तो सत्सङ्गतिर प्रवचनहरूको माध्यमद्वारा हामी राज्य कुरा त गर्छौँ, सम्झाउँछौँ, सबै कुरो ठिकै हो सुन्दर साथी। र एउटा कहाँ त्यो 1000 किलोमिटर पर एउटा भुलेको सयपत्री फुल हावाले यस्तो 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 हलिरहेको, अब त्यति बेला पानी परेर निकै तुफान बढेर आयो। त्यो एउटा गर्दै गर्दै त्यो एउटा कमिला पानीमा यसो हुँदा त्यो सानो तेन्द्रामा कसो कसो पानी चढेछ है, त्यो तेन्द्रामा चढेर अनि त्यहाँदेखि त्यो सयपत्री फुलको बोटमा त्यहाँ कता पुगेर त्यो कसो कसो गर्दा फुलभित्र माथि गएर फुलभित्र पसेछ। अनि त्यो तलाउ पानी पनि शान्त भयो, भुइँ पनि जम्मै सुके जस्तो भयो। र अब त्यो मालीले त्यो फुल टिप्यो, ल्याएर अब प्याकिङ गर्यो ओऱ्यो, त्यहाँबाट अब प्याकिङ गरेर सप्लाईमा गएर उसले चाहिँ ट्रेनमा त्यो गरेर चाहिँ अब त्यो गयो बम्बई, त्यो फुल गयो बम्बईमा, फुलकी गल्ली भन्ने छ भुलेश्वर रोडमा। अब बम्बई के अरे कलकत्ताबाट प्याकिङ गरेको त्यत्रो त्यो 48 घन्टाको बाटो त्यो गइकन उहाँबाट उत्रेर भुलेश्वरको त्यो फुलको गल्लीमा गएर त्यहाँनिर त्यो फुलको गल्लीमा श्रीकृष्ण प्रणामी मन्दिर पुजारी त्यो भुलेश्वरको पुजारीले आएर गल्लीबाट एउटा फुल किनेर गएर माला बनाएर अनि राज्यको सिंहासनमा चढाउँदाखेरि त कलकत्ताको कमिला त बम्बईको राज्यको सिंहासनमा पो हिँड्दैछ। त्यसले नेटको टिकट बनाएर त्यो ट्रेनमा चढेर जानु भए त्यो यो जिन्दगी यो जीवन त मात्रै होइन, सम्भव थिएन। तर त्यसै गरिकन यो संसारमा राज्यको परमधामकोमा पुग्ने त हाम्रो त यो जीवको त कुनै चुरै थिएन। त्यसले गर्दाखेरि राज्य महाराजको कृपा कि यो तारतम रूपी फुलको यो तारतम रूपी ज्ञानको सङ्गत हामीलाई दिएर यो कमिला जस्तो जीव चिती पनि यो भवसागरको त्यो सानो तेन्द्रा जस्तो एउटा सत्सङ्ग भेटेर चाहिँ त्यो सत्सङ्गको माध्यमबाट चाहिँ तारतम रूपी फुलको त्यो सत्सङ्ग पाएर तारतमको फुलभित्र जीवले भित्र पसेर चाहिँ राज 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 पिउ पिउ भन्दा भन्दै कसो कसो यो सन्त महात्माहरू आएर मन्दिर बनाएर कसो कसो गरेर हामीले व्यवस्था गरेर अब दिव्य परम धामको चिन्तन गर्ने यो शक्ति प्रदान गर्नुभयो। नभए त्यो कमिलाले हिँडेर गएर कहिले त्यो बम्बई जस्तो सहरमा गएर मुकुटमा त्यो पुग्नु कहिले सम्भव छ? तर सम्भव भयो किन भन्दा फुलको सङ्गतले। त्यसै गरिकन यो दिव्य परमधामको आनन्दको लागि तारतम्य को सत्सङ्ग र तारतम महामन्त्र तारतम्य ज्ञानको सङ्गतले सम्भव छ। त्यसै गर्दा हामी हतोत्साहित नबनौँ। संसार एकदमै ठुलो छ, यहाँ कहाँ भुलिन्छु भनेर नडराउँ, हिम्मत र विश्वास राखौँ कि तारतमको सङ्गत गरेको छु, तर अलिकति मैले प्रयास गर्नु हो भने मेरो मोक्ष डेफिनेट छ, किनभने मैले तारतमको सङ्गत पाएको छु भन्ने हिम्मत चाहिँ राख्नु पर्यो। बोलो श्री प्राणनाथ प्यारे की। यो हो सङ्गतको फल। पहिलेदेखि भन्नु त भन्थ्यो, बडासँग लागे गुवापान, छोरा छोटासँग लागे नाक कान भन्थे होइन। भन्नु चाहिँ के भनेको पछाडि अगाडि पछि थाहा भएन, तर गुवापान चाहिँ बुझेन।
बडासँग लागेको गुवा पनि बडा बडा भनेको को बडा छ भनेको त ब्रह्म सृष्टिको रहेछन् सबै बडा। ती ब्रह्म सृष्टिको संगत यानि सुन्दरबाई आत्मा परमधामको ब्रह्मात्मा, सुन्दर इन्द्रावती आत्मा, महामती प्राणनाथजी, यी बडा आत्माहरूको बडा तारतम ज्ञानको संगतले चाहिँ हो रहेछ। बडासँग लागे गुवापन अक्षरातीत परब्रह्म परमात्माको भक्ति त्यो उदय हुन सक्दो रहेछ। प्यारे सुन्दर साथी, त्यसर्थ यो तारतम वाणीद्वारा त्यो संगत चाहिँ हामी पाएको। तर त्यो संगतको कार्यवाही चाहिँ अब के गरेको छ? टिकट हात, मेरो हातमा त टिकट छ, तारतममा निजनाम मेरो मन्त्र टिकट छ भनेर स्कुल किन्यो, ड्रेस स्कुलमा जोइन बनायो, एडमिसन भयो, कपडा सपडा टाई साई ल्यायो, त्यहाँदेखि सबै रेडी छ, किताब पनि रेडी छ। अब टाई लगाएर यस्तो गरेर अब घर बसेर पास हुन्छ? स्कुल जानु पर्यो, पढ्नु पर्यो, छ कि छैन साधना? हो, त्यसै गरिकन तारतम त एउटा टिकट हो, लक्ष्य तय भयो, तर हिँड्नुपर्छ प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि प्राणनाथजीले भन्नुहुन्छ कौल खेल हाल बदलेर अगाडि बढाए भन्नुभएको छ। गुरुजी मङ्गलदासले भन्छ टिकट तिमी हातमा ल्याऊ, अब ट्रेनै चढेनौ, बसै चढेनौ भने चाहिँ कसरी लक्ष्यमा पुग्छौ भन्नुको मतलब साधना चाहिँ अगाडि लाग्नुपर्छ। हो, त्यो साधनाको क्रममा हामीलाई के बताउनु भयो भन्दा बिहान 4 4:30 छिटै उठ्नु पर्यो, अब सेवा पूजाहरू हामीलाई राखिरहेको छ, सेवा पूजाहरू गर्नु पर्यो होइन, तालतमानी पढ्नु पर्यो, सिम्पल सिम्पल साधना दिनुभएको छ। त्यस्तो तपाईँलाई बिहानै 2 बजी नै उठेर हात खडा गरेर 1 घन्टा यतिकै बस्यो भन्नु भनेको छ? त्यस्तो केही भनेको छैन। कहिले कहिले त हो त्यस्तो भनिदिनु पर्छ जस्तो लाग्छ। हेपेर नि त्यो सिम्पल बाटो, त्यो प्रेमको बाटो देखेको कि त्यो प्रेमको बाटो पनि नगर्दाखेरि चाहिँ नि अनि त्यहाँबाट कसले कसले राज्यलाई पनि झक्चल्दो रहेछ, अनि त्यहाँदेखि उल्टा पुल्टा पारेर दुई तिन थप्पड लगाएर पनि यहाँ आइज, लाइनमा आइज भन्ने खालको चाहिँ प्राणजीले भन्नु यहाँ आफै यति ज्ञान लिएर आफै जाग्छ भने जाग, राज्यले जगाउनु पर्यो भने चाहिँ महँगो पर्ला नि भन्नुभएको छ। यति ज्ञान दिएपछि जागिहाल्नु अरे होइन, राज्यले साँच्चै जगाउनु पर्यो भने चाहिँ फेरि शर्मिन्दा पनि हुनुपर्छ, ज्यादा डाँट पनि पर्ला अरे क्या। र प्रेमको मजल चलिरहेको छ, प्रेमकै मजलमा जागिहाल भन्नुहुन्छ। तपाईँ अँध्यारो कमरामा पस्दाखेरि म सिम्पल उदाहरण दिने गर्छु। अँध्यारो कमरामा जाँदाखेरि एउटा प्रकाश, त्यो के हो, त्यो हिरा चल्के जस्तो लाग्छ, हिरै पो हो कि भनेर उठाउँदाखेरि त यहाँ आयो, यो त यहाँ आयो, फेरि यहाँ आउँछ, फेरि यहाँ आयो, फेरि पक्रिनमा चाहिँ पकडमा चाहिँ आउँदैन, उज्यालो चाहिँ देखिरहेको छ। भरे तपाईँलाई ज्ञान भयो, किनभने तपाईँ ज्ञानी हुनुहुन्छ। छतमा दुलो परेको रहेछ, त्यहाँबाट के छिरेको रहेछ? छतमा सानो दुलो, त्यहाँ के छिरेको रहेछ? हो, त्यो सानो प्रकाश छिरेको रहेछ नि होइन, कति ज्ञानी हो। त्यसै गरिकन यो सारा संसार जुन देखिँदैछ नि सुन्दर साथजी, कति मान्छे छन्, कति धर्म छ, कति जस्तो लाग्छ होला, तर त्यस्तो अत्तालिनु पर्दैन। यो संसार राज्यको आज्ञाद्वारा, अक्षरको फरामसीद्वारा संसार बनेको छ। अब यो बनेको संसारमा चाहिँ कसैले ब्रह्म साकार भन्छन्, कसैले निराकार भन्छन्, कसैले के भन्छन्, यत्रो त किताब लेखेको छ, त्यो किताब सिरानी लगाएर सुत्यो भने अल्गो हुन्छ, सिरानी पनि अल्गो हुने गरी धर्मशास्त्रहरू छ। गुरुजी मङ्गलदासजीले 4-5 जना पण्डितहरू विद्वानहरू राख्नुहुन्थ्यो र यो भागवतमा चाहिँ नारायणले एक ओम बहुश्याम भन्दाखेरि सृष्टि भएको छ, फेरि देवी भागवतमा चाहिँ देवीले हात बजाउँदाखेरि सृष्टि भएको भनेको छ, फेरि कुनै ग्रन्थमा यो सृष्टिको विषयमा यसो पुराणमा कुन हो जा भन्दाखेरि सृष्टि भएको छ, फेरि यता एक ओम बहुश्याम त्यही म एक्लै छु बहुत हो जाउँ भनेर नारायणद्वारा सृष्टि भएको छ। कुन चाहिँ सत्य हो पण्डितजी? लु न हो, तपाईँहरूको यसो विवेचन गरौँ न हो। दुईटै त सत्य हुँदैन, तिनटै त सत्य हुँदैन, एउटा हुन्छ त सत्य त, यो त के हो भनेर लु है, अब म यसो त्यहाँ अलिक काम छ, म जाँदैछु, पण्डितजीहरू यसो छलफल गरिराख्नु है भनेर गुरुजी एकछिन यसो आश्रम परिक्रमा गएर फेरि आधी घन्टा 45 मिनट पुग्नुहुन्थ्यो। भयो पण्डितजी, निर्णय भयो, भागवतको कुरो सत्य हो कि देवी भागवतको सत्य हो? किनभने भागवत पनि व्यासले लेखेको, देवी भागवत पनि व्यासले लेखेको, एउटै लेखेको, दुई दुःखको विचार किन भन्दाखेरि होइन, यो सबै हामी निर्णय चाहिँ यस्तै भयो, यो एकम बहुश्याम भनेर सृष्टि भएको नै यो सही मान्छ। ओहो, त्यसो भए त्यो देवी भागवत चाहिँ गलत, भावको कलह त्यो प्रसङ्ग चाहिँ गलत हो भनेर पुरा यो गलत त्यो गलत भन्दा अब गुरुजीको तपस्याको पनि छ त्यहाँनिर कुरा। त्यहाँनिर निकै निर्णय चल्थ्यो। लगभग लगभग बिहान 10 बजी गुरुजीले त्यो छोडेको बेलुका 4 बजी पनि निर्णय हुँदैन। दुईजनै भएर त करिब करिब बाजिरहेको हुन्छ। उहाँ फल्ना श्लोकमा यस्तो छ, यहाँ विद्वान हो नि त होइन, र त यहाँ त यो श्लोक पुष्टि गर्छ, उहाँ वो श्लोक पुष्टि गर्छन्, गर्दै गर्दै लास्टमा फेरि कसले के कसले के निर्णय चाहिँ निक्लिँदैन क्या। त्यसले त शास्त्र त गोरख धन्दा भनेको त्यही, त्यो निर्णय निक्लिँदैन, अर्कोले अर्को थपेको छ, अर्कोले अर्को थपेको छ। त गुरु महाराज आएर त्यहाँदेखि खोइ निर्णय निक्ल्यो, खोइ 4 बजिसक्यो त हौ, खोइ निर्णय निक्लिँदैन। खोइ गुरुजी अब हाम्रो त विद्वानको त अर्थ यस्तै हुन्छ, अब तपाईँ अर्थ गर्नुहोस् गुरुजी भनेर लास्टमा हतियार राख्थे उनीहरू। र गुरुजीले भन्नुहुन्छ तपाईँलाई साधुको हतियार, तपाईँहरू त महा त्यागीहरू अब कहाँ होइन नि गुरुजी, व्यङ्ग्य नहान्नुहोस् न, हामी कहाँ महात्यागी, त्यागी तपाईँ महान त्यागी लु अर्थ गरिदिनुहोस् भनेर। तपाईँ साधुको अर्थ पण्डितलाई हुन्छ? म त साधु हो, कमण्डलु र बोरा, कमण्डलु बोक्ने बोरा हो, यस्तो मूर्ख साधुको अर्थ तपाईँ पण्डितलाई हुन्छ र भनेर गुरुजीले भन्दा भन्दा होइन पण्डित होइन गुरुजी अब तपाईँ अर्थ गर्नु। साधुको अर्थ त कस्तो हुन्छ भने पण्डितजी, चाहे यो देवीले हात बजारेर सृष्टि भएको होस् कि नारायणले एक ओम बहुश्याम भनेर सृष्टि भएको होस् कि पुराणमा एक ओम बहु पुराणमा कुन होजा भन्दाखेरिको सृष्टि भएको होस् कि सृष्टि त भएको रहेछ नि त, यति चाहिँ पक्का भएन भन्छ हो, सृष्टि त भएको हो। त्यसले गर्दा सृष्टि भएको सृष्टिबाट निक्लिने त्यो उपाय गर्नु न, के त खोजिरहेको। साधुको अर्थ त यस्तो पो हुन्छ त पण्डितजी भनेर सृष्टि कसरी भयो खोज्दैन यसले। सृष्टि भएछ सबैले भन्छ पक्का भयो, बच्चा जन्मे थाहा भयो होइन, अब टाउको पहिला आयो कि गोडा खुट्टा पहिला आयो कि सबै के टाउको पहिला जन्मे होइन, सृष्टि पनि होइन, सृष्टिबाट निक्लिने त्यो उपाय गर्नुहोस् न। यो शरीर संसार पाँच तत्त्व आएछ, यो आत्मा म यहाँ म निक्लिनु कसरी भन्ने चाहिँ साधुको अर्थ हुन्छ पण्डितजी भन्दाखेरि। हो, महामती प्राणनाथजीले यो सारा ब्रह्माण्डको देखेर त्यहाँनिर सानो यो छेद, यो ब्रह्माण्डको बाहिरपट्टि यसमा एउटा छेद जस्तो प्राणनाथजीले यहाँ देख्नुभयो। त्यो छेद जस्तो चाहिँ के भन्दाखेरि चाहिँ पाँच तत्व छठी आत्मा, यो पिण्ड ब्रह्माण्डमा पाँच तत्व आकाश वायु अग्नि जल पृथ्वी, एउटा माइक्रोकजम यो शरीरभित्र पिण्डमा त्यही छ, अनि म्याक्रोकजम यो ब्रह्माण्डमा पनि त्यसैको ठुलो रूप रहेछ। भनेपछि यो घटा आकाश एउटा भाँडाभित्र रहेको एउटा सानो आकाश र अर्को बृहत आकाश बाहिरको ब्रह्माण्डमा भएको जस्तै एउटा माइक्रोकजम सिस्टम यो शरीरमा रहेछ, जसको भित्र चेतना एउटा आत्मा छ। त्यसै गरी नै बाहिर ब्रह्माण्डमा एउटा ब्रह्म सत्ता रहेछ, शरीरभित्र हुँदाखेरि त्यसलाई आत्मा भन्दो रहेछ र ब्रह्माण्ड सञ्चालन एउटा ब्रह्म सत्ता हुँदो रहेछ। त्यो चाहिँ यहाँनिर धरतीमा ब्रह्म नामको ब्रह्म सत्ता, परमात्माको नाममा यो आत्मा तत्व चाहिँ यो सानो सृष्टि रूपी छेदबाट चाहिँ यहाँनिर शरीरभित्र आत्माको रूपमा अनन्त जीव भएर चाहिँ एउटै तत्व चाहिँ यहाँ अनन्त अनन्त आएको र सूर्य त एउटै हो, तर यहाँ एउटै सूर्य यो ऐनामा एउटै सूर्य रिफ्लेक्सन भइरहेको थियो, तर यो ऐना फटाक भुइँमा झरेर 50 पिस भयो त 50 पिस भयो त 50 पिसमा सूर्य देखियो नि, देखेन, 50 पिसमा सूर्यको रिफ्लेक्सन देखिन्छ, त्यसको मतलब सूर्य 50 भयो त, सूर्य त एउटै छ नि त। तर यो जुन फुट्यो, जुन ग्लास रिफ्लेक्सन हुने त्यो तत्व फुट्दाखेरि चाहिँ यो रिफ्लेक्सन बेसी, त्यसै गरिकन यत्रो जीव एउटै चाहिँ कसरी हुन्छ भन्दा हो पाँच तत्त्वको शरीर जति अनन्त छ सबैमा जीव रिफ्लेक्सन भएको हो, त्यो जीव थुप्रो भएको होइन, त्यो एउटै जीव रिफ्लेक्सन भइरहेको छ, एउटै ब्रह्म सत्ता अनन्त जीवमा रिफ्लेक्सन। त्यसो कति छ कति यो पाँच तत्व शरीर पनि उही प्रकृतिको हो र परमात्माको सत्ता पनि त्यही पुरुष हो। यो पुरुष र प्रकृतिको खेलमा प्रकृतिले यो पाँच तत्त्वको शरीर बनाएको एमओपियाले लिएर कमिला झिसीलेदेखि लिएर त्यो फर्सीको पातमा भएको सिन्दुरेदेखि लिएर, अब बुझ्दै बुझ्दैन फर्सीको पातमा सिन्दुरे, फेरि सबै कम्प्युटरको माउस चलाउनेहरू होला नि, अब त्यो घाँस काट्दाखेरि फर्सीको पातै देखेको छैन।
आँखाले नभ्याउने माइक्रोस्कोपले देख्ने त्यो यन्त्र देख्ने ती कीटाणुदेखि लिएर जम्मै संसारको यो विचित्र जुन छ यो जम्मै एउटै प्रकृतिको विस्तार। प्रकृति दुईटा छैन, एउटै हो। आमाले आँखा मुस्दै थिइन्, त्यो छोरो बाई बर्थ नै एउटा मूर्तिकार रहेछ, पटपट पटपट पट निकालेर त उसले त धनुष बोकेको मूर्ति बनाइदिइहाल्यो, अर्कोपट्टि एउटा बाँसुरी बोकेको पनि बनाइदिइहाल्यो, उताबाट गधा बोकेको पनि बनाइदिइहाल्यो, के के पनि बनाइदिइहाल्यो, होइन? तर अब यसले त राम बनाएछ, अब यसले त कृष्ण बनाएछ, अब यसले त हनुमान बनाएछ, अब यसले त बनाएछ भनेर चाहिँ आकार देखेर अब यसले त स्त्री बनाएछ, अब यसले त पुरुष बनाएछ, अब यसले त केटाकेटी बनाएछ, अब यसले त बनाएछ भनेर तपाईँ तर त्यो आँखा चाहिँ ध्यान पुग्नु त आँखाले हो नि सबै। रामको मूर्ति त्यही आँटा हो, कृष्ण मूर्ति त्यही आँटा, आँटामा चाहिँ ध्यान जाँदैन, आकृतिमा ध्यान जान्छ। र यो त्यही हो कि रेहो दुनियाँ बाबरी खोवत जन्म गमार हो। यो खालको बाहिर आकृतिमा नै जब हाम्रो चिन्तन भुलिन्छ भने हो, त्यसलाई चाहिँ प्राणनाथजीले भन्नुभयो आकाराको भले पसो था पर पसो मन्जियो तेज, तिमी भित्रको तेज जुन परमात्माको त्यो तेजलाई चाहिँ तिमी अनुभव गर भनेर सन्देश दिनुभयो। र त्यो ब्रह्माण्डको त्यो मैले भन्दै थिएँ त्यो एउटा सानो त्यो के चाहिँ अँध्यारो कमरामा पस्दाखेरि चाहिँ त्यो सानो एउटा के देखेको थियो हो। गर्दै गर्दै त्यो केही जान्नु सुन्नु केही छैन, तपाईँ पो अहिले बुझ्नुभयो र छेद रहेछ र त्यहाँ अब सूर्यको प्रकाश छिरेको भने यो प्रकाश हो न अथवा त्यो सानो नानीलाई गएर टिप्दै टिप्दै त्यो टिप्छ, फेरि यहाँ टिप्छ, फेरि यहाँ टिप्छ, फेरि यहाँ टिप्छ, नआएपछि ए रुन्छ पनि होला। अब त्यो अचम्म लाग्छ त्यसलाई, अब अँध्यारोभित्र अब त्यसलाई के थाहा कि त्यो बाहिर के छ भन्ने कुरो हो। त्यसै गरिकन यो सारा संसारमा जति नै जो एउटा चेतन नाम चाहिँ आएको रहेछ, चेतन नाम चाहिँ त्यो ब्रह्माण्डको छेदबाट पसेछ हो। अब यो तारतम्य ज्ञानले चाहिँ त्यो चेतनको सोर्स चाहिँ कहाँबाट आएको भनेर चाहिँ यो जुन ब्रह्माण्डको जुन माथि छत त्यो जुन थियो त्यो छतलाई फोरिदिएपछि त अघि सानो दुलो त देखेको थियो है, तर त्यो छत फोरिदिएपछि चाहिँ त्यस्तो खालको त्यो सानो टिका जस्तो प्रकाश त बाहिर छत फोर्दा कति रहेछ, कति रहेछ, उज्यालै उज्यालै थियो कि थिएन? अनि गर्दा भरेलेको महाकारण सूर्य पनि देख्यो नि हो। त्यसै गरिकन प्यारे सुन्दर साथी, यो चेतनको नामबाट आएको एउटा चेतन चाहिँ यो ब्रह्माण्डमा रहेछ। तर पाँच तत्व छठी आत्मा शास्त्र सबौको ए मत यो निर्माण बाधक सुपन के हो त चेतना चाहिँ आएको रहेछ, तर अक्षर ब्रह्मद्वारा अक्षरातीत परब्रह्म परमात्मा सिद्धार्थजीको आदेशद्वारा अक्षर ब्रह्मले देखेको सपनामा अक्षरको मन रिफ्लेक्टेड भएर चाहिँ यहाँनिर चेतन बनेर आएको रहेछ भन्ने चाहिँ शास्त्रले छुट्याउन सकेन। र यसैले चेतनलाई ब्रह्म भने कसैले, यसै चेतनलाई कसैले परब्रह्म भने, यसै चेतनको त्यो मूल रूपलाई ईश्वर भने, र त्यो ईश्वरमा पनि अब ममै अंश जीव लोके जीव भूत सनातन भनेर गीतामा अर्जुनलाई मेरै अंश हो यो भनेर जीव र ईश्वरको संस्कारको कुरा आयो। तर तारतम्य बाणीले हेर्दैछ यो सबै अक्षर ब्रह्मको मन अव्याकृत चाहिँ संसारमा आउँदाखेरि एउटा शुद्ध मन आएर चेतन बनेको छ, अशुद्ध मन आएर यहाँ जड बनेको छ। र यो शुद्ध अशुद्धको जुन छ यो शुद्ध चाहिँ चेतन भयो, अशुद्ध चाहिँ प्रकृति भएर यो शुद्ध र अशुद्धको एउटा लडाइँ हो, यहाँनिर वास्तविकता छैन, यसै कारण यो मिथ्या हो भन्ने चाहिँ तारतम्य ज्ञानले त्यसरी छुट्यायो प्यारे सुन्दर साथी। र तारतम्यको विवेचन जुन छ सुन्न, मनन गर्न, चिन्तन गर्न अत्यन्तै जरुरी छ। गर्न भ्याइएन भने पनि के गर्नुहोस्, विश्वास गरिने दौडे देह तारतम्य फल लेसे, तर विश्वास चाहिँ गर्नु कि त विश्वास गर्नु। हामी चाहिँ कस्तो खालको पर्यो भने एउटा गुरुले, एउटा बाउले छोरालाई एउटा गुरुकुलमा लगेछ अरे, अनि गुरुकुलमा लगेर चाहिँ भाइ रेडी है अब मिलाउन थाल्यो सुन्दर सर, र गुरुकुलमा लगेछैन अरे। र गुरुजी यो मेरो छोरा पनि यहाँ गुरुकुलमा जोइन गर्नु पर्यो, भर्ना गर्नु पर्यो भनेर। ए 50 जना पढ्दैछ, तिम्रो एउटा पनि हाल्दा त 51 जना हुन्छ भनेर चाहिँ भन्दैछ गुरु। अनि पढेर जोइन गरेर आए।
3-4 महिना 6 महिनामा गएछन्, फेरि मेरो छोराको हालचाल के छ भनेर बुझ्यो भने, गुरुजी मेरो छोराको के छ हालचाल? कुन छोरा हो? त्यो 51मा। ए त्यो, ठिक छ ठिक छ, साह्रै राम्रो छ, एकदमै ज्ञानी छ, तर 100%मा 2% चाहिँ अलिक गडबड छ भनेर त अब बाउ त बिचरा 98% त कति आयो एन्सरमा, तर 2% चाहिँ के होला भन्ने जिज्ञासा भयो। 100% हुनु पाए त कति राम्रो हुन्थ्यो, त्यो 2% पनि यसले करेक्सन गर्दै हुन्थ्यो, गुरुलाई खुसी पारे हुन्थ्यो भनेर गुरुजी त 2% चाहिँ के होला भनेर त्यो 2% चाहिँ के भने नि तिम्रो छोरा न भनेको मान्छ न जानेर गर्छ भनेर, न भनेको मान्छ न जानेर, सकेको नि त्यति बेला त्यो 98% किन चाहियो? हामी सुन्दर साथ न तारतम्य नि हेरेर आफै न जानेर गर्नु चाहन्छ न गुरुले भनेकै मान्छ क्या, न हेरे न आफै बुद्धि खटाएर गर्छ। बुद्धि छैन भन्नु भने आमामामा, बुद्धि कम्ती छैन, एउटा अलिकति मुखबाट निक्लिनु हुँदैन, भुइँमा झर्न दिँदैन, उसको उत्तर दिन फटाफट। मायाकै कामको लागि त बुद्धि कति छ, तर ध्यान गर, अक्षर त्यो राज्यको चरण याद गर, आँखा बन्द गर, यसो बन्द गरेर राज्यको चरण गरे कालो ब्रह्माण्ड के हो के हो केही आउँदैन, नाम गाम ठाम केही आउँदैन। यो मन कम्ती, यो मन र बुद्धिको भरोसामा चेतन तत्व ठगिएको छ है सुन्दर साथी। त्यसले गर्दा तारतम्य ज्ञानद्वारा यो मायाको अक्षर ब्रह्मद्वारा यो नारायणको मन यहाँ व्यापक भएर आएको छ। नारायणको मन आमा भएर भएछ, आमा बाउको मन भनेको त कस्तो कालो मनले आएको छ नि यो त्यसै आएको छ यहाँ। सब अज्ञानले रक रकको अज्ञानले विचार भएको छ, त्यसमा सानो चेतन एउटा राज्यको अंश चेतन आएर त्यहाँ बसेको छ। अनि त्यो चेतन चाहिँ भटभटाइ भटभटाइ आएको छ, आफ्नो मेरो धनी मेरो पिया भन्ने त त्यसले अङ्कुरमा चाहिँ छ, अङ्कुरमा चाहिँ छ, तर अङ्कुरै मेटाउला जस्तो भएर चाहिँ तारतम्य ज्ञानले यो अङ्कुर, यो परमधामको अङ्कुर तिमी भनेर जगाएको जगाएको छ, त्यहाँसम्म आवाज पुग्नै दिँदैन मायाले, र न हामी नै पुग्न चाहन्छौँ न मायाले नै सपोर्ट गर्छ। एउटै तत्त्व छ त्यहाँ पुर्याउन लागि। रुँदै रुँदै आँसु वाली फिजी बढी आँसु वाली नै कया तारतम्यमा सद्गुरुको व्यक्तित्वको चिन्तन गराउन भन्नुहुन्छ। सद्गुरु रुँदै रुँदै, कहिले हाँस्दै हाँस्दै, कहिले कराएर, कहिले रिसाएर सद्गुरु सम्झाउनुहुन्छ अरे। तर हामी सम्झे जस्तो त गर्छौँ, तर 12 वर्ष कुकुरको पुच्छर ढुङ्गोमा राख्यो, अब त सिधा भयो होला भने मैले त त्यो ढुङ्ग्रो पनि अब त फुटाएर अर्कै बनाएँ। त्यो 12 वर्ष ढुङ्ग्रोले नफालेर मैले त ढलाइ गरेर 12 वर्ष सिमेन्टै ढलाइ गरेर राखेँ। 12 वर्ष त्यो पुच्छर सिमेन्टमा ढलाइ गरेर आएर अब त सिधा भयो होला, ढलाइ फुटाएको फुटाएको बित्तिकै टुई गरेर जस्तोको सक्छ। यो गुण इन्द्रियलाई आफैलाई हेरेको, राज्यको बानी हेर्दै गयो हेर्दै गयो, जति जाने उति मुस्किल, जति जाने उति मुस्किल, गर्दै गर्दै साह्रो छ सुन्दर साथी। त्यसले गर्दा पहिला पहिला त परमधामबाट 12,000 यत्रो सुन्दर परमधामबाट 12,000 भनेर त अब बानीहरू आएर परमधाममा 12,000, अब त टोनै चेन्ज भयो। अब त कि यो दिव्यानन्द रस पिउनु अब कति कति अंशमा पिउन सकिन्छ। राज्य महाराज कति कृपा गर्नु सुन्दर साथी, वाणी बडो पियो। एउटा भजन भाइ सङ्गीतकारबाट हामी श्रवण गरौँ। बोलो श्री प्राणनाथ प्यारे की जय।
आउनुहोस् एकछिन साह्रै रमाइलो, साह्रै रमाइलो। कहाँ थाहा छ? 25 पक्ष परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, ए भक्त साह्रै रमाइलो। 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, रमाइलो रमाइलो साह्रै रमाइलो, रमाइलो रमाइलो साह्रै रमाइलो। 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो।
नाच्छौँ हो, हामी परमधामको चौथी भावमा छौँ। चौथी भावमा के गर्छौँ?
निरको।
थाहा छैन? परमधाम पुग्दैन। पूर्वपट्टि सातो घाट जमुनाजीको छेउ, हृदयको आँखा खोली साता हिँडेको दिशापट। बिचमा छ पाटघाट गाउँमा नदिन, अमृतको वनमुख मन भयो साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो। 25 वर्ष परमधाममा साह्रै रमाइलो, 25 वर्ष परमधाममा साह्रै साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो। 25 वर्ष परमधाममा साह्रै रमाइलो, 25 वर्ष परमधाममा साह्रै रमाइलो। केदली भई अनारा उत्तरपट्टि छाना, बाटाहरू खाट मिली सातवटा बन्छ। पारीपट्टि अक्षरमा, पारीपट्टि अक्षरमा त्यस्तै सात घाट, बट्के नदिन पुल्छ आउने जाने बाटो। साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो। ए 25 वर्ष परमधाममा साह्रै रमाइलो, 25 वर्ष परमधाममा साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो। 25 वर्ष परमधाममा साह्रै रमाइलो, 25 वर्ष परमधाममा साह्रै रमाइलो। जमुनाजीको पुलमुनि दश नम्बर कुल्ला, पानी बस्छ पारलाई धारनी झुला। दायाँ बायाँ किनारैमा दुवैपट्टि पाला, जमुनाजीको मन्दिरमा हौजको सही ताल। है, 16 13 नौदी हुरिया पश्चिमपट्टि झुन्डा, बिचमा छ कालो वरिपरि कुण्ड। पल्पीपलमा चोक छन् कुञ्च बनमारी, धानको बयन गरौँ भने जान्छ जीवन। साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, यसरी साह्रै रमाइलो। 25 वर्ष परमधाममा साह्रै रमाइलो, 25 वर्ष परमधाममा साह्रै रमाइलो, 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 साह्रै रमाइलो, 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 साह्रै रमाइलो। 25 वर्ष परमधाममा साह्रै रमाइलो, 25 वर्ष परमधाममा साह्रै रमाइलो। अझै एकपल्ट है त। पल्पीपलमा चोक छन्, पश्चिममा मैदान ठुलो, ठुला बालकहरू छल्किएका छन्। लाला राम चौतारा आउने तारमा, रङ्गभूमि चौतारामा उडिगयो मन। बाहिरतिर मन्दिरको दरवाजा किनार, छ छ हजार मन्दिरको भित्र उनीको ठार। साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, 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 साह्रै रमाइलो, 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 साह्रै रमाइलो। 25 वर्ष परमधाममा साह्रै रमाइलो, 25 वर्ष परमधाममा साह्रै रमाइलो।
सिंहासनमा छोरी गिरम्बर सरुवा छर्किएका मोती। सिंहासनमा राजा श्यामा, राजा श्यामा जुग छोरी छन, हामी सबै भेटी आत्मा समर्पण। नाना थरी पशु पन्छी नाच गर्छन्। कोही कोही होइन? ए, नाना थरी पशु पन्छी नाच गान गर्छन्, धाम धाम गाई। हामी सबै सखीहरू आनन्द गर्छौँ। साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, ए सखी साह्रै रमाइलो। ए साह्रै रमाइलो, साह्रै रमाइलो, ए सखी साह्रै रमाइलो, साह्रै रमाइलो, ए सखी साह्रै रमाइलो। साह्रै रमाइलो,
बोलो श्री प्राणनाथ प्यारे की जय। बहुत बहुत धन्यवाद भजन गायक सुजन भाइलाई। 25 पक्ष परम धामको नाम उच्चारण गर्दै हामीलाई 25 पक्ष आहा सुन्दै आत्माहरूलाई रमाइलो। र संसारमा प्यारे सुन्दर साथी, अब केही मिनट हामी शान्त रहौँ। आज केही हाम्रो सञ्चालन समिति सदस्य यहाँ कृष्ण दाई हुनुहुन्छ कि हुनुहुन्न? आज एउटा जागनीको कार्य छ, हजुरको रेजिस्टरमा इन्ट्री भयो कि भएन, एउटा जागनीको कार्य पनि मैले इन्फर्म गरेँ। र अहिले अर्जी बोल्नुभन्दा पहिला हामी प्यारे सुन्दर साथी, र अब त्यति समय छैन। अब यो सत्सङ्गको सेकेन्ड हाफमा अब हामी त्यो दिव्यानन्द परमानन्दको अनुभूति हामी गर्दै रहेका छौँ। र अलिकति हामी यहाँनिर पुग्न त ती नै हो, तर प्राणनाथजी महाप्रभु रेहो दुनिया बाबरी खोवत जन्म गमार मदमाती माया की छाती सुनत नहीं पुकार भनेर भन्नुभएको छ। यो मदमाती संसारमा मदमा मातिएका अरे क्या हामी। मद भनेको चाहिँ अब अनेक प्रकारको मद छ यहाँ, धनको मद छ, जनको मद छ, अब विद्याको मद छ, अनेक प्रकारको छ। यो मायाको हतियार नै हो। माया कि मायाको यो मदमा छाकी भनेको मस्त छौँ अरे। त्यसले गर्दाखेरि सुनत नहीं पुकार, यो परमधामको सन्देश, त्यो महाकारणको कुरा, आत्माको कुरा, आत्माको परम लक्ष्य र आत्माको परात्म भएको घरको व्याख्या सबै संसारमा यहाँनिर सुनाइरहेको अरे। तर सुनत नहीं पुकार, त्यो पुकार उसको हृदयसम्म पुग्दै पुग्दैन भनेर भन्नुहुन्छ। त अब साँच्चै नै यो परमधामको कुरा हृदयमा पुग्दैन भन्दै हुन्छ। ठिकै छ, परमधामको हृदय, परमधामको कुरा त, परात्मको कुरा त, राज्यको श्रृङ्गारको कुराहरू त हाम्रो हृदयमा मान्ने सिंहलाई पुगेन। त्यसो भए के हाम्रो हृदय नै छैन त? पुग्दै पुग्दैन त के हृदय नै छैन कि के हो? त्यो हृदयमा पुगेको अनुभव छ कि छैन? किनभने भात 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 भन्दाखेरि भुँडी भर्दैन अरे, भात खानुपर्छ अरे भन्ने पनि ज्ञान छ। अनि दियो यहाँ जलायो, अहिले यहाँ आरती गर्दा दियो जलायो भने त्यो प्रकाश तुरुन्तै त्यहाँ देखा पर्छ। यसो होइन कि सोमबार बत्ती बाल्यो अनि मङ्गलबारतिर प्रकाश आउने पनि होइन, त्यो जस भएपछि त्यही प्रकाश भइहाल्छ। भोक लागेको बेला भोजन गरेकै हो, भोजन गर्दाखेरि भोक हट्दै गएको र अघाउँदै गएको अनुभव तुरुन्तै हुन्छ। यो सबै अनुभव छ हामीहरूलाई। यस्तो होइन कि आज मजाले भात खायो 3 दिनमा एकदम म अघाएँ भन्दैन नि, खाने बित्तिकै अघाएको अनुभव छ। तिर्खा लाग्दाखेरि पानी पिउँछु, सर्बत पिउँछु, पानी पिउँदै जाँदा तिर्खा मेट्दै गएको अनुभव पनि छ।
त्यसो भएदेखि परमधामको कुरा गर्दाखेरि परमधामको कुरा सुनाउँदा त्यो आत्मालाई परमधामको अनुभूति हुँदै आउनु पर्ने आउँछ, किन चुप लाएर बस्या? त्यसको चाहिँ हृदयलाई सोध्नुपर्छ। यस्तो होइन कि फेरि आफैलाई सोध्ने कुरा होइन, मेजरिङ रड छैन यसको। त्यो ज्वरो नाप्ने थर्मोमिटर छ, पानी नाप्ने लिटर छ, होइन, त्यो लुगा नाप्ने मिटर होला, सबैको एउटा एउटा मेजरिङ छ। त्यसै गरिकन ज्वरो नाप्ने पनि के के थर्मोमिटर, सबै मिटर छ कि। तर धर्म मैले कति बुझेर परमधामको आनन्द कति अनुभव हुनेछ भने यहाँले यसो नाप्ने केही पनि छैन क्या। हो, त्यो मिटर एउटा छ कि त्यसको नाम चाहिँ हो मर्ममिटर हो। मैले त्यो धामको त्यो आत्माको कुरा चाहिँ कति मर्म, मेरो हृदयमा कति मर्म छ त्यस विषयमा भन्ने कुरो चाहिँ कता कता गुण अङ्ग इन्द्रियबाट कहिले कहिले देखा पर्छ, पक्रिन सक्यो भने। त्यो अनलाइनमा त्यो लाइभमा सुन्नेहरूले चाहिँ महेन्द्र महाराज ढले भन्दै होला।